नमस्कार, म अर्जुन घिमिरे। यति बेला चीनमा वरिष्ठ सैन्य अधिकारीलाई कारवाही गरिसकेपछि यसको बहस अन्तर्राष्ट्रिय रूपमा पनि चुलिएको छ र यो कारवाही सम्बन्धी पश्चिमका मिडियाहरूले नै उनीहरू जस्तो अमेरिकनहरू अथवा ब्रिटिसहरू विशेष गरी उनीहरूले यसलाई विशेष महत्त्वका साथ समाचार सम्प्रेषण गरेका छन्। यस सन्दर्भमा स्वयं न्युयोर्क टाइम्सले नै अमेरिकालाई आणविक हतियारबारे सूचना बेचेको भनेर चीनका सबभन्दा वरिष्ठ जनरल कारवाही भन्ने शीर्षकमा न्युयोर्क टाइम्सले समाचार सम्प्रेषण गरेको छ। त्यसै गरी अमेरिकालाई आणविक हतियार सम्बन्धी सूचना बेचेको र रक्षा मन्त्री बनाउन घुस लिएको आरोप लगाएर चीनका राष्ट्रपति सी जिनपिङले वरिष्ठ जनरललाई कारवाही गरेको भनेर उनीहरूले लेखेका छन्। त्यस्तै वाल स्ट्रिट जर्नलले सीपछि चीनमा सेनाको सबभन्दा शक्तिशाली जनरल झाङ युसियालाई अमेरिकाले गोप्य सूचना चुहावट गरेको आरोपमा कारवाही भनेर लेखेको छ। र सन् 2023मा जनरल ली साङफुलाई पनि यस्तै घुस लिएर रक्षा मन्त्री बनाएको आरोप झाङमाथि लगाइएको भनेर उक्त समाचार पत्र लेखेको छ। र the New York टाइम्सले झाङसँगै अर्का जनरल लिउ झेन्जीलाई पनि उनले सीको नेतृत्वमाथि अथवा चिनिया राष्ट्रपति सी जिनपिङलाई नटरेको आरोपमा कारवाही गरिएको भनेर चाहिँ आरोप लगाएको छ। सीपछि दोस्रो वरीयतामा रहेका झाङ पनि सी जस्तै क्रान्तिमा सामेल भएका नेताका सन्तान उनी चाहिँ हुन्। जस्तो अहिलेका राष्ट्रपति सी जिनपिङ पनि त्यो उहाँका बुबा त सांस्कृतिक क्रान्ति विरोधी भएको हुनाले माओ सेतुङको नेतृत्वमा जो ग्याङ अफ फोरले जो कल्चरल रिभोल्युसन चलाएको थियो त्यो समयमा कारवाही गरिएका पुराना नेता मध्येकै हुन्। र अहिलेको जो चिनिया सत्ता छ यो विशेष त सांस्कृतिक क्रान्ति विरोधी, सांस्कृतिक क्रान्तिप्रति फरक मत राख्नेहरूको बाहुल्यता भएको अथवा त्यसको पकड भएको सत्ता हो। र यस घटनालाई जुन किसिमले पश्चिमा मिडियाहरूले यसलाई प्रमुखताका साथ समाचार सम्प्रेषण गरेका छन्, यसले पनि के देखिन्छ भने भित्र केही न केही छ। यो त्यत्तिकै कारवाही किन भन्दा चाहिँ गरिएन। त्यहाँको सेनाभित्र अथवा उच्च सैनिक अधिकारीभित्र अमेरिकनहरू काहीँ न काहीँ खेल्न खोज्ने क्रममा, किनभने मैले त्यो जहिले पनि भन्ने गरेको छु, चिनियाहरू आफ्नो मामलामा अत्यन्तै सचेत हुन्छन्। त्यो उनीहरूको थ्योरी नै छ, बिरालो सेतो होस् या कालो त्यसले मुसा मार्नुपर्छ भन्ने। त्यसले उनीहरू छिमेक अथवा बाहिरी मामलामा उनीहरूको आफ्नो एक खालको नीति हुन्छ। उनीहरूको आफ्नो इन्टरनल तपाईँको चाहिँ विषयमा चाहिँ उनीहरू के भन्दा एकदमै हार्ड हुन्छन्। त्यसले नै आजको चीन टिकेको छ र आजको चीन विश्व शक्तिको रूपमा उदय हुनुको एउटा कारण त्यो पनि हो। फेरि चीनको आफ्नो विशेषता सहितको जग पनि त्यो हो, हैन। त्यसले जस्तो चीनको आफ्नो मौलिक विशेषता के हो त अहिलेको विश्व शक्ति मा आउनुको भन्दा चीनको मौलिक विशेषता भनेको यही हो, हैन, यही हो। र अब बेलायती पत्रिका इकोनोमिस्टका अनुसार गएको अक्टोबरमा मात्रै चिनिया राष्ट्रपति सी जिनपिङले मियाओ सहित 9 जना जनरललाई हटाएको भनेर यो बेलायती पत्रिकाले लेखेको छ।
र यसै गरी चीनमा जो चिनिया कम्युनिस्ट पार्टी सीपीसी को केन्द्रीय सैन्य आयोग सीएमसी छ, जस मार्फत त्यहाँको जनमुक्ति सेना चलायमान हुन्छ। र यस सीएमसीमा सीको अध्यक्षतामा रहेको 7 सदस्यीय यस सीएमसीमा उनी मात्र एकजना गैर सैनिक व्यक्ति हुन् र उनले केही महिना अघि सीएमसीका उपाध्यक्ष ही वेई दोङ र सदस्य मियाओ हुवा गरी दुई जनरललाई हटाएका थिए र सी र सीएमसीका प्रथम उपाध्यक्ष झाङ युसियापछि ही सेनामा तेस्रो वरीयतामा थिए। 2022मा तेस्रो 5 वर्ष कार्यकाल सुरु गरेपछि सीएमसीका 6 जना जनरलमध्ये 3 जनालाई कारवाही गरिएको थियो र हटाए र 3 जना मात्रै बाँकी थिए। र अब सीएमसीका प्रथम उपाध्यक्ष झाङलाई कारवाही गरिसकेपछि अब 2 जना मात्र रहेका छन्। र अब यो तेस्रो कार्यकाल हो चिनिया राष्ट्रपति सी जिनपिङको। चिनिया राष्ट्रपति सी जिनपिङ सत्तामा आइसकेपछि उहाँले 24 जना सैन्य जनरलहरूलाई पदमुक्त गर्नुभएको छ। तर उहाँभन्दा अगाडि जो निवर्तमान चिनिया राष्ट्रपति हुजिन्ताओ हुनुहुन्थ्यो, त्यसभन्दा अगाडि जियाङ जेमिन हुनुहुन्थ्यो। जस्तो नेपालमा जियाङ जेमिनले भ्रमण गर्नुभएको थियो 2053 सालमा, त्यति बेला राजा वीरेन्द्र हुनुहुन्थ्यो, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो। त्यो समयमा 1996मा जियाङ जेमिन भ्रमण गर्नुभएको थियो। त्यो अवस्थामा कुनै पनि सैन्य जनरलहरूलाई यसरी हटाइएको थिएन। तर सी जिनपिङ आइसकेपछि 24 जना सैन्य जनरलहरूलाई हटाइयो र यो करिब माओ सेतुङले 1949देखि 76 करिब 25-26 वर्ष शासन गरेको पाइन्छ। त्यसपछिको अब सी जिनपिङ नै हो उहाँ। अब यो अहिलेको तेस्रो कार्यकाल माओ पछिको सबैभन्दा शक्तिशाली। फेरि अब जुन किसिमले त्यहाँको विधानलाई नै संशोधन गरेर चिनिया जनकङ्ग्रेसले त्यहाँको विधान संशोधन गर्यो, त्यो विधान संशोधन गरेर दुई पटकभन्दा बढी राष्ट्रपति नबन्ने भन्ने प्रचलन थियो। त्यसका बावजुद त्यो सी जिनपिङलाई त्यो परम्परालाई तोडेर अब आवश्यकता अनुसार होइन, आवश्यकता अनुसार दुई कार्यकालभन्दा पनि बढी जो हुन पाउने वैधानिक व्यवस्था अन्तर्गत वर्तमान राष्ट्रपति सी आउनुभयो। यो उनीहरूको आवश्यकता अनुसार हो। यो निश्चित रूपमा त्यहाँको जनमुक्ति सेनाको इन्ट्रेस्ट र आवश्यकता अनुसार नै सी जिनपिङलाई यो अधिकार दिएको, किनभने नेतृत्व बाहिर देखिने एउटा हुन्छ, संसारमा के हो भन्दाखेरि मूल शक्ति चाहिँ सेनासँग हुन्छ है, होइन। अब फ्रन्टमा तपाईँको के भन्दा सेना नदेखिएर मूल पावर चाहिँ के भन्दा सेनासँगै हुन्छ। त्यसले सेनाको चाहना र चीनको आवश्यकता, चीन विश्व शक्तिको विश्व संसारको पहिलो शक्तिको रूपमा उदय हुँदै गरेको अवस्था र त्यसलाई कमान्ड गर्न सक्ने नेतृत्व, होइन, त्यसलाई कमान्ड गर्न सक्ने नेतृत्व, त्यो आवश्यकता देखेर नै सी जिनपिङलाई चिनिया कम्युनिस्ट पार्टी र त्यहाँको जनमुक्ति सेना, विशेषतः तपाईँको प्रमुख चाहिँ के हो भन्दाखेरि जनमुक्ति सेना नै हो। त्यो निरन्तरता सी जिनपिङलाई दिएको। तर सी जिनपिङकै कार्यकालमा जो 24 जना सैन्य जनरलहरू अहिलेसम्म अवकाश भए, अब यसलाई जनमुक्ति सेनाभित्रको अब शुद्धिकरणको रूपमा पनि लिनुपर्ने हुन्छ, किनभने पहिलो शक्ति बन्दै गर्दाखेरि यो दुई तिनवटा कुराहरू छन्। जस्तो सी जिनपिङलाई त्योभन्दा अगाडिको दुई कार्यकालभन्दा बढी राष्ट्रपति नहुने परम्परालाई तोड्दै जुन निरन्तरता माओकै कार्यकालको शैलीमा दिइयो त्यो उनीहरूको आवश्यकता अनुसार दिइयो। जस्तो माओको समयको कार्यकाल के थियो भन्दा शीतयुद्धकाल थियो, भर्खर मात्र दोस्रो विश्वयुद्ध सकिएर विश्व दुईटा ध्रुवतर्फ ध्रुवीकरण भएको अवस्था थियो, एउटा सोभियत सङ्घको कित्तामा र अर्को अमेरिकी कित्तामा। त्यो अवस्थामा दुवै कित्ताभन्दा अलग रहेर पहिले त नयाँ चीनलाई स्थायित्व दिनुपर्ने आवश्यकता थियो। त्यो 25 वर्षले त्यो स्थायित्व दियो। त्यसभित्रका कमी कमजोरीहरू रहे, जस्तो कल्चरल रिभोल्युसन त्यसभित्रको कमजोरी रह्यो र त्यो कल्चरल रिभोल्युसन सांस्कृतिक क्रान्तिलाई चीनले सच्यायो। त्यसपछिको यो पछिल्लो जो कार्यकालमा सी जिनपिङलाई अब माओलाई जस्तै हैन, माओ सेतुङ पछिको शक्तिशाली नेतृत्वको रूपमा जुन निरन्तरता दिइयो त्यो त्यति बेला दिइयो। माओ सेतुङलाई नेतृत्वको निरन्तरता दिँदा त्यति बेला दिइयो जति बेला चीन भर्खर अब कम्युनिस्ट क्रान्ति गरेर आएको थियो, त्यसलाई स्थायित्व, त्यसको जग बसाल्ने कुरा र चीनलाई एउटा सशक्त राष्ट्रको रूपमा उभ्याउने कुरामा त्यति बेला माओ सेतुङको आवश्यकता थियो हैन। त्यस अनुसार माओ सेतुङलाई निरन्तरता दियो र त्यो जगमा मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा र तङ स्याओपिङ थ्योरी चिनिया जनकङ्ग्रेसले सैद्धान्तिक रूपमा आफ्नो मार्गदर्शन र कार्यदिशाको रूपमा अगाडि सारेर उसले ऊ विश्व शक्तिको रूपमा आयो। सीलाई त्यति बेला निरन्तरता दियो विश्व शक्ति बन्ने पूर्व सन्ध्यामा हैन। अब विश्व शक्ति बन्ने क्रममा त्यो विश्व शक्ति बन्न नदिने हैन, जस्तो अब अहिले विश्व शक्ति चीनलाई सकेसम्म बन्न रोक्ने को हो त भन्दा अमेरिका हो। स्वाभाविक रूपमा चीनको विश्व शक्तिको रूपमा उदयले कसको साम्राज्य ढल्दैछ भन्दा स्वाभाविक रूपमा अमेरिकनहरूको साम्राज्य चाहिँ ढल्दैछ हैन। यो एकदम सिधा सामान्य गणितको हिसाबले पनि बुझिने कुरा हो। भनेपछि चीनलाई विश्व शक्ति बन्न रोक्न कसैले प्रयत्न गर्छ भने कसले प्रयत्न गर्छ भन्दा अमेरिकाले प्रयत्न गर्छ, किनभने उसको प्रतिस्पर्धी घोषित रूपमा नहोला, फ्रन्ट रूपमा अमेरिकासँग युद्ध नहोला, तर प्रतिस्पर्धी त के भन्दा अमेरिका हो हैन। किनभने राजनीतिमा स्थायी शत्रु मित्र त हुँदैन। हिजो आफ्ना राष्ट्रिय हितका पक्षमा चीन र अमेरिकाका जे जस्ता सम्बन्धहरू रहे पनि, माओ सेतुङ कालदेखिका जे जस्ता सम्बन्धहरू रहे पनि अन्तत विश्व शक्तिको प्रतिस्पर्धामा त प्रतिस्पर्धी त अमेरिका हो अहिलेको हकमा। भनिसकेपछि त्यो प्रतिस्पर्धी राष्ट्रले विश्व शक्ति बन्न नदिनका निमित्त उसले आफ्ना सबै संयन्त्रहरू त प्रयोग गर्छ। त्यो सबै संयन्त्रहरू उसले प्रयोग गर्ने क्रममा अमेरिकनहरूले के भन्दा मूल रूपमा प्रयोग गर्ने सेनाभित्र नै हो, सेनाभित्र नै उनीहरूले आफ्नो प्रभाव विस्तार गरेर हैन उनीहरूले चाहिँ के भन्दा काम गर्ने गर्छ। जस्तो आखिर सोभियत सङ्घलाई पनि उनीहरूले विघटन त गराएका हुन् 1991मा, प्रतिस्पर्धी थियो अमेरिका, अब नाटो र वार्सा सङ्गठन थिए। अब 91सम्म आइपुग्दा विशेष त त्यति बेलाबाट प्रवेश गर्यो सोभियत सङ्घमा। ख्रुश्चेभको सुधारवादी नीतिपछि डिप स्टेटलाई सोभियत सङ्घभित्र खेल्न सहज भयो हैन। जस्तो पेरेस्ट्रोइका, ग्लासनोस्ट जस्ता डिप स्टेटका नीति त मिखाइल गोर्बाचोभले बोकेरै हिँडे र त्यो ख्रुश्चेभ पछिको जगमा विशेष त स्टालिनको मृत्युपछि तपाईँको सोभियत सङ्घको घटना तपाईँको कति बेला हो भन्दा जब स्टालिनको मृत्यु भयो, स्टालिनको मृत्यु भइसकेपछि जब ख्रुश्चेभ आए सत्तामा, त्यसपछि अमेरिकनहरूलाई त्यहाँ खेल्न चाहिँ सहज भयो। त्यसकारण पश्चिमाहरूले बढी आक्रमण गर्दा कसले आक्रमण गर्छन् भन्दा स्टालिनले आक्रमण गर्छन्। स्टालिनले आक्रमण गर्नुको कारण के हो भने दोस्रो विश्वयुद्धमा रुसलाई बचाउने र विश्व शक्तिको रूपमा उभ्याउने स्टालिन हो। क्रान्तिको नेतृत्व लेनिनले गरे। 1917 को अक्टोबर रेभोल्युसन लेनिनको नेतृत्वमा भयो। जग तपाईँको के हो भन्दाखेरि जग कम्युनिस्ट राज्य सत्ताको जग अर्थात् तत्कालीन सोभियत सङ्घको पछिल्लो राजनीतिक जो कम्युनिस्ट राजनीतिक संरचनाको जग लेनिनको नेतृत्वमा रह्यो। तर विश्व शक्तिको रूपमा सोभियत सङ्घलाई उभ्याउने कुरामा स्टालिनको भूमिका रह्यो। यहाँनिर यो फरकपना यो हो क्या, हैन? स्टालिनको भूमिका रह्यो। र जस्तो दोस्रो विश्वयुद्धमा रुस लड्यो, हैन, जर्मनसँग लड्यो, जर्मनलाई परास्त गर्यो, है, अब बेलायतसँग लड्यो, यो परास्त गर्यो, हैन, परास्त गरेर उसले आफूलाई शक्तिकै रूपमा उभ्यायो, हैन। जस्तो दोस्रो विश्वयुद्धपछि अमेरिकाको काउन्टर शक्तिको रूपमा सोभियत सङ्घ रह्यो, उसले समाजवादी ध्रुवको नेतृत्व गर्यो। र त्यसको श्रेय कसैलाई जान्छ भने स्टालिनलाई जान्छ, हैन। त्यसकारण पश्चिमाहरूले बढी स्टालिनमाथि जो आक्रमण गर्छन्, उनीहरूले स्टालिनमाथि आक्रमण गर्नुको कारण चाहिँ त्यो हो। जस्तो चीनलाई जोगाउने श्रेय तपाईँको कसलाई जान्छ भन्दा नेतृत्व माओ सेतुङको रह्यो, तर प्रमुख भूमिका चाउ एनलाईको छ। त्यसकारण जस्तो दलाई लामाको आक्रमण पनि चाउ एनलाईप्रति बढी छ, हैन। तपाईँको इन्टरनल रूपमा चीनभित्र खेल्न खोज्यो, जस्तो अमेरिका जस्तो उइगुर मार्फत खेल्न खोज्यो, उसले सफाया गरिदियो, त्यहाँ इस्लामिक आतङ्कवाद मार्फत खेल्न पनि खोज्यो। जस्तो हङकङलाई केन्द्र बनाएर पनि ऊ खेल्न खोज्यो, होइन, त्यो पनि चीनले के भन्दा सफाया गरिदियो। जस्तो मकाउलाई केन्द्र बनाएर पनि खेल्न खोज्यो, त्यो पनि चीनले सफाया गरिदियो। ताइवानलाई केन्द्र बनाएर पनि ऊ खेल्न खोज्यो, ताइवान अब उसले एकीकरणै गर्दैछ, होइन। भनेपछि तिब्बत मामलामा पनि ऊ खेल्न खोज्यो। यी सबै कुरामा ऊ असफल भइसकेपछि अब यो घटनाले जो 24 जना सैनिक जनरलहरू अब अहिले सी जिनपिङ आइसकेपछि कारबाहीमा परे भनेपछि काहीँ न काहीँ अमेरिकनहरू हिजो सोभियत सङ्घमा जस्तो, होइन, उनीहरू अरू छिद्रहरूमा खेल्न नसकिसकेपछि त्यहाँनिर प्रवेश गर्न खोजेका हुन्छन् कि खोजेका हुन सक्छन्, किनभने अबको विश्व शक्ति चीन हो भनिसकेपछि त्यसले उनीहरू अब त्यही रूपमा सचेत हुँदै गएका छन्। र जनमुक्ति सेनाले पनि सी जिनपिङलाई त्यो नेतृत्व क्षमता देखेको हुनाले अर्थात् चिनिया जनकङ्ग्रेसले, चिनिया कम्युनिस्ट पार्टीले पनि त्यो क्षमता देखेको हुनाले नै यो त्यहाँ चीनको आवश्यकता अनुसार, होइन, आफ्नो आवश्यकता अनुसार दुई कार्यकाल होइन, होइन, त्यो विधानलाई संशोधन गरेर सी जिनपिङलाई निरन्तरता दियो। त्यस्तै यो जोड र कोणबाट यसलाई बुझ्नुपर्ने हुन्छ यो अहिलेको कारबाहीलाई। किनभने जस्तो उनीहरूले त्यो पनि हेरेका छन् कि जस्तो सोभियत सङ्घ त्यत्रो शक्तिशाली सोभियत सङ्घ त्यत्रो शक्ति हुँदाहुँदै पनि ऊ 91मा आइपुग्दाखेरि कसरी विघटन भयो त? विघटन हुने तहसम्म कसरी पुग्यो त्यो कुरा त उनीहरूले के भन्दा रनिङ गरेका छन् नि। त्यसमा त स्वाभाविक रूपमा के भन्दा विरोधी शक्ति केन्द्र खेल्यो, विशेष त अमेरिका खेल्यो, त्यो कुरामा अमेरिकनहरू सक्सेस भए। पनि अमेरिकनहरूले यो रणनीति चीनमा पनि प्रयोग गर्न खोजे, होइन, प्रयोग गर्न खोज्ने क्रममा मैले अघि नै भने उनीहरू हङकङ, मकाउ, उइगुर होइन, ताइवान, अब यी क्षेत्र मार्फत उनीहरू ग्राउन्डमा पनि खेल्न नखोजेको होइन। जब उनीहरू ग्राउन्डमा अनसक्सेस भइसकेपछि उनीहरू सेनामा प्रवेश गर्न खोजेका हुन सक्छन्। जस्तो त्यसको एउटा उदाहरण तपाईँ हामीले नेपालमै दियौँ। जस्तो उनीहरूले पहिला तपाईँको यहाँ राजाले समाप्त गर्नका निमित्त ग्राउन्डमै खेल्न खोजे, ग्राउन्डबाटै खोजे नि त पहिलो। जस्तो यहाँ फ्रन्टमा के भन्दा इन्डियनहरू देखियो। यो इन्डियन भनेको के भन्दा संसारको सबैभन्दा तल्लो जाति हो यो। त्यसको पछाडि के भन्दा अमेरिकन नै हो क्या। जस्तो नेहरूको समयमा जस्तो सुवर्ण शमशेर मार्फत महेन्द्रको हत्या गर्ने प्रयत्न होइन, जस्तो इन्दिरा गान्धीको समयमा बीपी कोइरालाले नेतृत्व गरेको काङ्ग्रेस, जस्तो महेन्द्रमाथि हत्या गर्ने समयमा काङ्ग्रेसको कार्यवाहक अध्यक्ष सुवर्ण शमशेर थिए, जो महेन्द्रमाथि बम प्रहार गर्ने समयमा 18 सालमा, राजा वीरेन्द्रमाथि विराटनगरमा बम प्रहार गर्ने समयमा बीपी कोइराला थिए। जस्तो त्यो प्रयोग त यहाँ गरियो नि त होइन। त्यो प्रयोगमा उनीहरू असफल भइसकेपछि उनीहरूले अन्तिममा के गरे भन्दा सेनाभित्र घुसपेट गरेर प्रयोग गरे। जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्ड त्यही हो। जस्तो अमेरिकनहरू सेनामा त्यति बेला मात्रै हात हाल्छ, अन्तिम अवस्थामा उसले सेनामा हात हाल्छ होइन। अन्यत्रबाट ऊ असफल भइसकेपछि अन्तिममा उनीहरू कहाँनिर तपाईँको जान्छन् भन्दा उनीहरूले झन् जस्तो सैनिक प्रयोग गर्छन्, जस्तो त्यही घुसपेट प्रयोग गर्छन्। जस्तो अहिले तपाईँले भेनेजुएलाको निकोलस मादुरोको पनि हेर्नुहुन्छ भने पनि त्यही हो। त्यहाँको त्यो विपक्षीलाई उकास्यो, निर्वाचनमा जिताउनका निमित्त खर्च गर्यो, त्यसलाई नोबेल पुरस्कार दिलाइयो होइन, सारा गर्यो नि। त्यो जताततैबाट असफल भइसकेपछि सेनाभित्र घुसपेट गर्ने होइन, सेनाभित्र घुसपेट गर्यो। र अब त्यो षड्यन्त्र उनीहरूले चीनमा पनि गरेका हुन सक्छन् होइन। र त्यो प्रयत्न थाहा पाइसकेपछि यो कारवाही भएको हुनसक्छ। फेरि यो प्रयत्न त अहिलेको होइन नि त, तपाईँको के भन्दा माओ सेतुङकै समयदेखि के भन्दा चाहिँ लिन प्याउने यसको फर इक्जाम्पल छँदैछ होइन। त्यसले यो यसरी चाहिँ तपाईँको चाहिँ के भन्दा हेर्नुपर्ने हुन्छ। त्यसैले मैले जहिले पनि भने उनीहरू आफ्नो मामलामा चिनियाहरू उनीहरू धेरै नै सचेत छन् होइन, आफ्नो मामलामा उनीहरू एकदमै सचेत छन्। र अरू छिमेकको मामलामा भनेको उनीहरूको के हो भन्दा अन्यत्रको मामलामा भनेको उनीहरूको जस्तो बिरालो कालो होस् या सेतो मुसा मार्नुपर्छ भन्ने नै हो उनीहरूको। उनीहरूले जस्तो यहाँ हाम्रा साथीहरूले भन्छन् नि तपाईँको अब यहाँ बालेन शाहलाई प्रधानमन्त्री बनायो भने होइन चिनिया दूतावास नै बन्द हुन्छ भने यो पटमूर्खता कुरा हो। जस्तो अहिले चिनिया टोली आयो, तपाईँहरूले हेर्नुभयो होला कसलाई भेट्यो भन्ने कुरा होइन। जस्तो यहाँ रसियनहरू पनि छन्, उनीहरू हल्ला गर्दै हिँडेका छन्, किनभने रसियनहरू पनि छन्, उनीहरू हल्ला गर्दै हिँडेका छन्। तर जुन चिनिया टोलीले भेटेको छ नि, जो जस्ता नेतृत्व र मान्छेहरू चिनिया टोलीले भेटेको छ, रसियनहरू तिनको छायामा पनि पर्दैन, तिनीबाट टाढै रहन्छन्। फरक छ क्या चिनियाहरू र तपाईँको चिनिया पोलिसी र रसियन पोलिसी फरक छ। जस्तो यो रसियन टोली पनि थियो, आएको थियो होइन, जस्तो चिनिया टोली पनि आयो, दुईटै टोली अहिले नेपालमा छ। अब रसियनहरूले भेट्दा फरक ढङ्गले भेट्छ, उसले चाहिँ के भन्दा पश्चिममा कनेक्टेडहरूबाट ऊ अलग्गै रहन्छ। तर चाइनिजहरूले भेट्दा कसलाई भेट्छ भन्दा उसको त त्यही नै हो। जस्तो उसले यहाँ भेट्यो नि, जस्तो गगन थापालाई भेट्यो है त, अब उसले एमाले भित्र कसलाई भेट्यो, विष्णु रिमाल विष्णु रिजाललाई भेट्यो, जसको अमेरिकनसँग इन्डियनसँग छ सम्बन्ध होइन, त्यो पनि इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग सम्बन्ध भएका मान्छेहरू।
जस्तो शिशिर खनाललाई भेट्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र, होइन, उनी अमेरिकन युथ काउन्सिलसँग आबद्ध भएका खुल्ला पात्र हुन्। जस्तो रवि लामिछानेलाई भेट्यो, होइन, अब गगन थापालाई भेट्यो, यही त हो भेटेको, प्रचण्ड भेट्यो, होइन। अब जुन खालको उसको यो चिनियाहरूको तपाईँको चाहिँ भेटघाट छ, जस्तो उनीहरूले अब त्यही भन्ने हो, यो के भन्दा नेपाल एक चीन नीतिमा प्रतिबद्ध छ। जस्तो उनीहरूले चासो राखे, अब हुने निर्वाचनमा कसले जित्छ, को आउँछ, होइन, अब जो आउँछ त्यसैसँग जाने हो क्या। अब यहाँ हाम्रो साथीहरू भन्दै हुनुहुन्छ बालेन शाह आयो भने चिनिया दूतावास उठ्छ, कहाँबाट उठ्छ तपाईँको त्यो, होइन, त्यो त्यही बालेन शाहसँग जान्छ। प्रचण्डसँग गएको चिनियाहरू ल बालेन शाहसँग जान चाहिँ के गाह्रो कुरो हो? प्रचण्ड जति खराब त बालेन शाह होइन नि त, होइन। अब अमेरिकन युथ काउन्सिलको बालेन शाह हुनु भने युएसएआइडीको प्रचण्ड हो, फरक के हो? फरक त केही पनि होइन, होइन। बालेन शाह पनि चिनियाहरूले तयार गरेको होइन, प्रचण्ड पनि चिनियाहरूले तयार गरेको होइन। त्यसले भोलि ल कथम कदाचित नेपालमा राष्ट्र संस्था पुनर्स्थापना भए त्यहीँ जान्छ, हाम्रो सदियौँदेखिको सम्बन्ध थियो भन्छ, होइन। जस्तो कङ्ग्रेस तपाईँको त्यहाँ अब भयो भने अब हाम्रो पुरानो पार्टी पुरानो सम्बन्ध थियो भन्छ। जस्तो रसियनहरूको यो होइन, फरक हो। त्यसले तपाईँको चिनियाहरू जस्तो चीन र रुस रणनीतिक साझेदारी रूपमा भए पनि विश्व अहिलेको बदलिँदो विश्व बहुध्रुवीय विश्वमा उनीहरू रणनीतिक साझेदारीमा भए पनि चीन र रुसको फरक छ। पश्चिमसँगको उनीहरूको सम्बन्ध अथवा छिमेकसँगको सम्बन्धको विषयमा लिने नीतिहरूमा त्यो मेल चाहिँ खाँदैन। त्यसले जस्तो यहाँ हामीले जुन चीन भनेका छौँ नि, त्यस्तै पहिला हामीले चीनलाई बुझ्न सक्नुपर्छ क्या। तपाईँको चाहिँ नि हामी चीनलाई चाहिँ के भन्दा यो माओ सेतुङ या लिउ शाओचीकालीन चीन होइन क्या, होइन। हामीले अहिलेको चीनलाई कति बुझेका छौँ, होइन, त्यो पहिलो आवश्यकता छ क्या। जस्तो यहाँ धर्मको कुरा गर्नेले हामीले बीजेपी र आरएसएसलाई कति बुझेका छौँ, पहिला त्यो बुझ्न जरुरी छ क्या, होइन। हामी के भन्दा सेन्टिमेन्ट र तपाईँको चाहिँ के भन्दा नारामा होइन, हामीले हेर्दा केमा भन्दाखेरि एजेन्डामा तपाईँको चाहिँ हेर्नुपर्छ, होइन। हामीले सेन्टिमेन्टमा हेर्न थाल्यौँ, हामीले नारामा मात्रै हेर्न थाल्यौँ भने त्यो कुरा चाहिँ गलत हुन जान्छ। त्यही हामीले धेरै कुराहरू केमा हेरेका छौँ भन्दा सेन्टिमेन्टमा हेरेका छौँ। जस्तो चिनियाहरू फेरि आफ्नो मामलामा के छन् भन्दा उनीहरू अत्यन्त सचेत छन्, होइन। उनीहरूलाई छिमेकको मामलामा उनीहरूको के भन्दाखेरि मैले जहिले पनि भने उनीहरूले नाफा र घाटाको दृष्टिकोणबाट हेर्छन्, आफूलाई कति बेनिफिट हुन्छ र आफ्नो लगानी कहाँ छ, अनि उनीहरूले त्यो लगानीको दृष्टिकोणले हेर्छन्, होइन। अब सुरक्षात्मक दृष्टिकोणबाट उनीहरू आफू एकदमै सचेत छन् भन्ने कुरा यो अहिलेको अब यो चिनिया जनमुक्ति सेनाभित्रको शुद्धिकरण विश्व शक्तिको पूर्व सन्ध्यामा, अनि यो अहिले अब चीनले यो सेनाभित्रको शुद्धिकरण कति बेला सुरु गरेको छ भन्दा विशेष त विश्व शक्ति बन्दै गरेको पूर्व सन्ध्यामा। यहाँनिर यो छ कि विश्व शक्ति बन्दै गरेको पूर्व सन्ध्यामा र उसले आफ्नो विधान संशोधन गरेर सर्वशक्तिमान नेतृत्वको रूपमा सी जिनपिङलाई त्यति बेला स्थापित गरेको छ विश्व शक्तिको पूर्व सन्ध्यामा। त्यसकारण उनीहरूको पहिलो के हो भन्दा पहिलो आफूलाई सशक्त र बलियो राख्ने नै हो चिनियाहरूको, होइन। उनीहरूको के भन्दा फर्स्ट चाइना, त्यसपछि दोस्रोमा बल्ल तपाईँको अन्यत्र हो क्या।
होइन। उनीहरूको पहिलो के हो भन्दाखेरि पहिलो उनीहरूको चाहिँ नि राष्ट्र हो, देश हो, दोस्रोमा उनीहरूको अन्यत्र हो, होइन। जस्तो रुसको के हो भन्दा उसले स्वाभाविक रूपमा आफ्नो राष्ट्रलाई केन्द्रित गर्दा गर्दै पनि जस्तो रुसले हेर्दा के हेर्छ भन्दा विचारधारात्मक रूपमा हेर्छ, होइन। किन ऊ त लडिरहेको छ नि, किन ऊ त दोस्रो विश्वयुद्धमा पनि लड्यो, होइन। अहिले पनि ऊ अब युक्रेनसँग त होइन नि, त्यो त के भन्दा नाटोसँग लडिरहेको छ अहिले पनि। युक्रेन त के भन्दा एउटा देखाइ ऊ त युद्धमै छ नि त, होइन। त्यस्तो उसको हेराइ भनेको फरक ढङ्गको हेराइ। त्यस्तै हामीले संसारलाई बुझ्दाखेरि यो दुईटा कोणबाट तपाईँको चाहिँ बुझ्नुपर्छ। त्यसले हामीले एउटा कोणबाट मात्रै हेऱ्यौँ भने त्यो गलत हुन जान्छ। त्यसले हाम्रो नेपालको सन्दर्भमा अब तपाईँको के छ भने चिनियाहरूको उनीहरूको धेरै ठुलो इन्ट्रेस्ट यहाँ उनीहरूको छैन। उनीहरूको इन्ट्रेस्ट भनेको बिआरआई हो। बिआरआई अन्तर्गत उनीहरूले अब त्यो कार्यान्वयन गर्छन् नै, त्यो कसैले रोकेर चाहिँ रोकिँदैन। त्यो भोलि यो देशमा बालेन शाह नै प्रधानमन्त्री बनेछन् भने पनि उनीहरूले बिआरआई कार्यान्वयन गराउँछन्, हेर्नुहोस्, होइन। गगन थापालाई नै बनाएछन् भने पनि, अमेरिकनकै मान्छे बनेछ भने पनि त्यो उनीहरूले चाहिँ के भन्दा रोक्न त्यो सक्ने अवस्था चाहिँ छैन, होइन। त्यसले उनीहरू जो अहिले अब तपाईँको नारी छाम्न हिँडे, सम्भवतः अब यो नारी छामेपछि यो रिपोर्टपछि फेरि अर्को टोली आउला, होइन। अब यो रिपोर्ट लिएर गएपछि यो टोलीले आफ्नो रिपोर्ट त्यहाँ पेस गर्ने होला, त्यो अनुसार अर्को आउला। अब त्यो अवस्थामा उसले गर्ने के हो भन्दा नयाँ जो आउँछ त्यसैसँग सम्बन्ध विस्तार गरेर जाने हो। त्यसैले कोही पनि यसमा चाहिँ के भन्दा भ्रममा पर्नु चाहिँ पर्दैन। त्यसैले यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, होइन। त्यसले रसियनहरू जस्तो होइन, तर यो नभनौँ मैले यो डिजिटल प्लेटफर्मबाट यो रसियन टोली पनि छ, तर चिनियाहरूले जस्तो भन्दा धेरै माथिल्लो लेभलबाट उसले भेटिरहेको छ। उसले पार्टी संरचनालाई उसले चाहिँ त्यति महत्त्व दिएको छैन, होइन। उनीहरूले पनि त्यो नेपाललाई तपाईँको सेन्टर पोइन्टमा, रसियनहरूले नेपाललाई सेन्टर पोइन्टमा किन लियो भने यहाँ पनि वैश्विक इन्ट्रेस्ट छ, किन रसियनहरूको सम्बन्ध भारतसँग छ। अहिले रसियनहरूको भारतमा जे भए पनि यसो सर बुझ्दाखेरि उनीहरू पनि कल्चरल्ली आएका छन्। मोदी नै रहोस् अथवा केही नभए पनि यो एउटा कल्चरल्ली प्लेटफर्मबाट आएको छ, यो नै रहोस् भन्ने रसियनहरूको देखिन्छ। विशेष त यो सोनिया या राहुलहरूभन्दा मोदीहरू नै उपयुक्त छन् भन्ने चाहिँ उनीहरूको देखिन्छ। तथापि हिजोको आरएसएसको लगानी वेस्टर्नसँग होला, आरएसएसको जियोनिस्टहरूसँगको सम्बन्ध त्यो आफ्नो पार्टमा छ। अब यदि भारतमा अमेरिकनहरूले कुनै उथलपुथल गरे भने उनीहरू जस्तो रसियनहरूको चासो नेपालमा किन छ भन्नुहुन्छ भने चिनियाहरूको भन्दा बढी रसियनहरूको चासो यसकारण छ, यदि भारतमा भोलि कुनै उथलपुथल भयो भने त्यसको प्रभाव के भन्दा रसियनहरूलाई पर्छ, होइन। एउटा भारत रुसको लामो समयदेखिको व्यापारिक र सैनिक पार्टनरसिप भएको मुलुक हो, एक नम्बर एक लामो समयदेखिको। दोस्रो ब्रिक्सको राष्ट्र हो, होइन। जस्तो चिनियाहरूलाई भन्दा भारतको उलटपुलटमा बढी रसियनहरूलाई पर्छ कि। अब चिनियाहरूको त के भन्दा जोसँग पनि गर्छ उसले उसको लागि तपाईँको के भन्दा भारतको उलटपुलटसँग मलाई चिनियाहरूको त्यति धेरै इन्ट्रेस्ट होला जस्तो लाग्दैन, किनभने चिनियाहरू यता पाकिस्तानसँग पनि छन्, यता बङ्गलादेशसँग पनि छन्, होइन। तर रसियनहरूलाई प्रभाव पर्छ र र रसियनहरूले के देखिरहेको छ भने नेपालमा जो वेस्टर्नहरूको सत्ता पलट र वेस्टर्नहरू जुन रूपमा एक्टिभिटी भएका छन् यो नेपालको लागि मात्रै छैन क्या, यसको निशाना नेपाल मार्फत भोलि भारत पर्छ भन्ने कुरामा रसियनहरू सचेत छन्। त्यसकारण उनीहरू जस्तो रसियन टुडेले अन्तर्वार्ता लिँदा पनि केपी ओलीको अन्तर्वार्ता दिल्ली संवाददाता मार्फत लिएर सन्देश दिनुको कारण चाहिँ त्यो हो। त्यो के भन्दा नरेन्द्र मोदीलाई दिएको सन्देश हो नि, त्यो अमित शाहलाई दिएको सन्देश हो, त्यो आदित्यनाथलाई दिएको सन्देश हो। उनीहरूले कति बुझे होइन, त्यो किन भन्दा मस्कोबाटै लिन सक्थ्यो होइन, मस्को संवाददाताले नै लिन सक्थ्यो, तर दिल्ली संवाददाताले ओली र प्रदीप गेवालीको अन्तर्वार्ता लिएर सम्प्रेषण गरेको किन हो भन्दाखेरि त्यो सन्देश दिल्लीलाई दिन खोजेको सन्देश हो होइन। त्यसले प्रश्न तपाईँको यहाँ चिनिया र रसियनहरूमा त्यहाँनिर फरक छ। त्यसैले यहाँ जो एक थरी साथीहरूले रुस र चीनलाई एक ठाउँमा राखेर नेपालको सन्दर्भमा उहाँहरूले व्याख्या गर्नुभएको छ, त्यो चाहिँ के भन्दा मेल खाँदैन क्या। जस्तो उहाँहरूले शीतयुद्धकाललाई कसरी हेर्नुभयो, अनि जस्तो भारतसँग रणनीतिक सुरक्षा साझेदारी हुँदा पनि रुसले भारतभन्दा अलग रूपमा नेपाललाई हेरेको छ। जब केशरजङ रायमाझी मस्को जानुभयो, ख्रुश्चेभसँग भेट्नुभयो, त्यसपछि महेन्द्रको भ्रमण भयो, महेन्द्रले आफ्नो कुरा ख्रुश्चेभसँग राखिसकेपछि ठ्याक्क अलग रूपमा हेरेको छ। त्यसले हिजो भारतसँग रणनीतिक साझेदारी हुँदा पनि उसले अलग रूपमा हेरेको थियो, अहिले चीनसँग रणनीतिक साझेदारी हुँदा पनि उसको हेराइ अलग छ र रुसको इन्ट्रेस्ट अलग छ चीनको भन्दा। मैले भने जहिले पनि आफ्नो इन्ट्रेस्ट अनुसार हेर्ने, जस्तो रुसले नेपालसँग उसले नाफा घाटा केही लिनु दिनु छैन रुसको लागि, तर जो नेपालमा वेस्टर्न एक्टिभिटी छ नि त्यसले दिल्लीको सत्तामा पार्ने प्रभावले रुसलाई पनि प्रभाव पर्छ, त्यो कोणबाट उसले हेरिरहेको छ होइन। चिनियाहरूको त छैन, उनीहरूको त के हो भन्दाखेरि उनीहरू ढुकेर बस्ने हो क्या, उनीहरूको त्यहाँ मोदी आए पनि उनीहरूलाई केही छैन। किनभने हिजो राजीव गान्धी सत्तामा हुँदा होइन, राजीव गान्धीको चीन भ्रमणमा तपाईँको के भन्दा अब चीनले सिक्किम मान्यता दिने, भारतले के भन्दा तिब्बत मान्यता दिने भनेर साटासाट भएको होइन, कङ्ग्रेस आएकै समयमा भएको नि त त्यो। जस्तो सीमामा हतियार प्रयोग नगर्ने भन्ने त कङ्ग्रेस आएको समयमा भएको, त्यसले त्यो कुनै सरोकारै छैन क्या चिनियाहरूसँग चाहिँ। धेरै चाहिँ उनीहरू के भन्दाखेरि भोलि अर्को आइदियो भने पनि त्यसैसँग एडजस्ट भएर जान्छ। जस्तो नेपालको सन्दर्भमा पनि उनीहरू अब यो नयाँ भोलि ल यो अमेरिकन वा त्यसैसँग एडजस्ट हुने किसिमले आयो नि, तर रसियनहरू एडजस्ट भएर आउँदैन नि यो वेस्टर्नसँग, उसको इन्ट्रेस्ट फरक छ क्या। त्यसकारण यो यहाँका हाम्रा केही लेफ्टिस्ट साथीहरूले जो चीन र रुसलाई एक ठाउँमा राखेर व्याख्या गरेका छन् त्यो पूर्ण रूपमा गलत छ। रुसको इन्ट्रेस्ट फरक छ, चीनको इन्ट्रेस्ट फरक छ। जस्तो भारतसँगको सन्दर्भलाई लिएर होइन, त्यसले अब इरानको असफलतापछि होइन, इरानमा असफलतापछि अमेरिकनले अब हात हाल्ने भनेको भारतमा हो होइन। भारतमा हात हाल्ने भनेको अहिलेको के भन्दा मोदीको सत्ता पलटका निमित्त हात हाल्ने हो भने यो त सिधा सिधा छ, यसमा त कुनै लुकेको कुरा त छैन होइन। त्यो यो तपाईँको मोदीको सत्ता दायाँ बायाँ हुँदाखेरि त्यसको असर वेस्टर्नहरूले त्यो सत्ता दायाँ बायाँ गर्दाखेरि र भारतमा वेस्टर्न प्रभाव हाबी हुँदाखेरि त्यसले रुसलाई पर्ने प्रभावको दृष्टिकोणबाट रुसले नेपाललाई हेरेको छ होइन। र नेपालको जस्तो तीनतिर खुल्ला सिमाना छ, उत्तर प्रदेश, बिहार र पश्चिम बङ्गाल जस्ता क्षेत्रसँग यो जोडिएको छ होइन। यो कोणबाट रसियनहरूले हेरेको, त्यसले रसियनहरूको हेराइ र चिनियाहरूको हेराइ फरक हो होइन। त्यसले जस्तो हामीले यो बदलिँदो जस्तो तपाईँको छिमेकको के भन्दा प्रभाव पर्छ क्या। जस्तो हामीले बङ्गलादेशको परिवर्तनलाई सामान्य रूपमा हेऱ्यौँ, त्यसको प्रभाव पर्यो नेपालमा होइन। 36 सालमा तपाईँको पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई फाँसी दिँदाखेरि नेपालमा जन्मसङ्ग्रह भयो, त्यसको प्रभाव फरक रूपमा नेपालमा पर्छ, त्यसले छिमेकको प्रभाव त छिटो पर्छ नि त। जस्तो अब चीन त छिमेक हो, जस्तो चीनमा अहिले सैन्य जनरलमाथि जो कारवाही भयो त्यसका प्रभावका बाछिटाहरू त के भन्दा छिमेकमा पनि त पर्छन् नि त, होइन? त्यो त जोडिएर काहीँ न काहीँ आउँछन्। जस्तो भारतमा पर्ने प्रभाव, होइन, भारतमा हुने सत्ता पलटको प्रभाव त छिमेकहरूमा त पर्छ, होइन? जस्तो रसियनहरूले यहाँ इन्ट्रेस्ट राख्नुको कारण त्यो छ। त्यसले जस्तो रुसी टोली पनि नेपालमा छ, तर उसको प्राथमिकता पार्टीका मान्छेहरू छैन। को को प्राथमिकता छ त्यो म चाहिँ भन्दिनँ तपाईँहरूलाई, यो प्लेटफर्म मार्फत म भन्दिनँ, होइन? किनभने उनीहरूले देखिसके नि यिनीहरूसँग केही पनि छैन भन्ने कुरा त रसियनहरूले देखिसके। केही भएको भए त प्रधानमन्त्री हेलिकप्टरमा भाग्नु त पर्ने थिएन, किन प्रधानमन्त्रीसँग त सुरक्षा संयन्त्र त सबै थियो नि त, सूचना त केही पनि रहेनछ। 5 पटक प्रधानमन्त्री भएको शेरबहादुरजीसँग पनि सूचना त केही रहेनछ भने उनलाई भेटेर के काम छ? केही पनि काम छैन नि। तर चिनियाहरूले उनीहरूलाई नै हो क्या भेट्ने। जस्तो उनीहरू अब नयाँ आए अनि जस्तो रसियनहरूले त यो अमेरिकन उसँग जोडिएको मान्छेलाई त उसले छुँदा पनि छुँदैन, त्यो एकदम अलग गराउँछ। त्यसमा ऊ फरक कोणबाट छ नेपालमा, होइन? त्यसले गर्दा कुनै पनि साथीहरू नेपालको सन्दर्भमा चीन र रुस आपसमा रणनीतिक साझेदारी रहे पनि इन्टरनल रूपमा फरक फरक इन्ट्रेस्ट छ। त्यसलाई हामीले हाम्रो राष्ट्रिय हितअनुसार प्रयोग गर्न सक्नु परेको। जस्तो महेन्द्रले प्रयोग गरिदिनु भयो नि, रसियनलाई पनि सँगसँगै लिएर जानुभयो, होइन? जस्तो विकास साझेदारीमा अमेरिकनलाई पनि सँगसँगै लिएर जानुभयो, चिनियाहरूलाई पनि सँगसँगै लिएर जानुभयो। त्यो त नेतृत्वको क्षमता हो नि त। त्यो त के भन्दा लिडरसिपमा हुनुले त्यसलाई के भन्दा समायोजन गर्न सक्नु। जस्तो अहिले पाकिस्तानले लिएर गएको छ नि, पाकिस्तानले चीनलाई पनि सँगसँगै लिएर गएको छ, रुसलाई पनि सँगसँगै लिएर गएको छ, अमेरिकालाई पनि सँगसँगै लिएर गएको छ। ठ्याक्कै शीतयुद्धकालमा राजा महेन्द्रले जुन कूटनीति नेपालमा कूटनीति प्रयोग गरेर उहाँ सफल हुनुभयो, होइन? ठ्याक्कै अहिले पाकिस्तान त्यही कूटनीतिमा गएको छ। अमेरिका चीन र रुससँग सँगसँगै छ पाकिस्तान, होइन? नेपाल त्यस्तै थियो महेन्द्रको, तपाईँको राजा वीरेन्द्रको समयमा त्यस्तै समानान्तर रूपमा गएको थियो। जुन कुरा भारतलाई सही भएको थिएन, किन भारतलाई आफू नियन्त्रित हेर्न चाहन्थ्यो नि त, त्यो अवसर छ अहिले पनि, होइन? तर यो नेतृत्वबाट त्यो सम्भव छैन। त्यस्तो नेपालको सेनाले यो कुरा हेक्का राख्नुपर्छ, किनभने अब पुरानो दलहरू त यो सकिसकेको, नयाँ त यो नयाँ तपाईँको अहिलेका केटाहरूलाई त यो सामान्य पनि ज्ञान छैन कि यिनीहरू त के भन्दा एउटा पपुलर उसबाट आएका छन्, यिनलाई भू राजनीति के हो, होइन? अब यो कसरी गएको छ, यो अब यो पपुलारिटी पनि कसले बनाइदिएको छ त्यो पनि यिनलाई थाहा छैन, होइन? हाई होई हिँडेका छन्, होइन? अब मास छ त्यसमा चाहिँ के भन्दा अब ओहो होइन हामी त ठुलै भएछौँ भन्ने प्रयास छ, त्यो र देश चलाउने कुरा त फरक हो, होइन? त्यो पपुलारिटी लिडर बन्नु र मुलुक चलाउने भन्ने कुरा त चाहिँ फरक कुरा हो नि। यो अहिलेको नयाँ केटाकेटीलाई त केही पनि थाहा छैन। यिनीहरूमा त यो लगभग तपाईँ भन्नुहोस् ग्लोबल पोलिटिक्सको बुझाइमा त शून्य नै भन्दा पनि हुन्छ। हुन त पुरानाको पनि त्यस्तै त्यस्तै हो, किनभने त्यो हामीले तिनका दारी कपाल अलिक फुलिया देखाए हुनाले अलि हो कि भन्ने हो। अब तिनीहरूमा अलिकति ग्लोबल पोलिटिक्स तपाईँको चाहिँ के भन्दा बुझाइ हुन्थ्यो भने त यसरी भाग्नु नै पर्दैन। जस्तो सेक्रेसी हुन्छ क्या, अनि जस्तो राजा महेन्द्रले अमेरिकनसँग कुरा गर्न पठाउँदा तुलसीगिरी पठाउनुहुन्थ्यो, भारतसँग कुरा गर्न पठाउँदा सूर्यबहादुर थापा पठाउनुहुन्थ्यो, चीनसँग पठाउँदा कृष्णनिधि विष्ट पठाउनुहुन्थ्यो, रुससँग पठाउँदा केशरजङ रायमाझी पठाउनुहुन्थ्यो। सेक्रेसी थियो नि त त्यहाँनिर। यहाँ त पैसा जताततैको खाएको छ, सेक्रेसी कहीँ पनि छैन, होइन? अब यी नयाँसँग त झन् के हुने, यति पनि छैन। अनि त्यसले हामीले यो बदलिँदो राजनीतिलाई यो जोड र कोणबाट पनि बुझ्नु जरुरी छ। धन्यवाद।